2070 साल वैशाख 14 गते त्यो बेलामा मेरो माइली छोरी अनामिका थापा चाहिँ 9 वर्षको थियो। त्यो 9 वर्षको बच्चालाई एक्कासी हामीले उसको एकदमै कारुणिक आवाज मात्रै हामी सुन्यौँ, बच्चालाई देखेनौँ। त्यतिखेर अनि हामी, मेरो श्रीमती पनि म पनि एउटा प्रकृतिसँग जोडिएको नेचर गाइड भएको कारणले गर्दाखेरि यो चाहिँ पक्कै यो यसरी खोलामा एक्कासी घटना हुनु भनेको गोहीकै कारणले होला भन्ने हामीले थाहा पाएपछि अनि मेरो श्रीमती, म अनि मेरो ठुलो छोरी अल्बिना हामी पानीमा गयौँ, खोलामा गयौँ। खोलामा हाम्रो शरीर भन्को उचाइभन्दा अझै गहिरो थियो खोला। अनि छोरी चाहिँ कम्प्लिट पानीभित्रै थियो र त्यो छोरीले चाहिँ एउटा रुखको सानो हाँगा चाहिँ साइडमा समाएर अडिरहेको र गोहीले चाहिँ उसको दाहिने खुट्टा चाहिँ आफ्नो मुखमा घुँडाभन्दा माथिसम्म निम्से तानिरहेको थियो।
ए, गोहीले तानिरहेको।
हामीले के सोच्यौँ भने अब यो गोहीसँगको घटनामा चाहिँ यो गोही भनेको चाहिँ जहिले पनि आक्रमण गरिसकेपछि त्यो आहारलाई चाहिँ जहाँबाट त्यो शरीरको सजिलो भागबाट जोर्नीबाट छुटिन सक्छ त्यो ठाउँबाट उसले घुमाएर लुछेर खाने जात हो, चपाएर खाने जात होइन। अनि हामीले चाहिँ के गर्यौँ भने गोहीलाई हामीले आफ्नो छोरीलाई समाउनुभन्दा अगाडि गोहीको शरीरलाई हाम्रो दुईवटा खुट्टाको बिचमा हालेर हामीले लक गऱ्यौँ। त्यसपछि उसलाई त्यो रोल गर्न दिएनौँ। त्यो मौका नदिएपछि उसलाई चाहिँ त्यसरी हामीले रोक्यौँ र गोहीको जुन मुखभित्र जुन मेरो छोरीको खुट्टा थियो त्यो खुट्टा चाहिँ घुँडाभन्दा पनि माथिसम्म लैसकेको कारणले गर्दाखेरि अब हामीहरूले, मेरो श्रीमतीले र मैले चाहिँ हाम्रो दुइटै हात गोहीको मुखभित्र हालेर मुख च्यातेर निकै लडाइँ भयो। लगभग 20-25 मिनटभन्दा बढी लामो समयसम्म हामीले त्यो गोहीको मुखभित्रै हात हालेर लड्दाखेरि चाहिँ हाम्रो अङ्गहरू हातहरू चाहिँ एकदमै तिनैजना लड्नु, ठुलो छोरी पनि अनि माया मेरो श्रीमती पनि म पनि एकदमै ब्लडिङ म्याक्सिमम् असाध्यै धेरै रगतहरू गयो। अनि घाउहरू चाहिँ धेरै ठुल्ठुलो घाउहरू मेरो श्रीमतीको, मेरो छोरीको त्यो खुट्टामा लाग्यो र मेरो हातमा लाग्यो। मेरो दुइटै हात चाहिँ एकदमै नराम्रोसँग घाइ अनि चोट लागेको थियो मेरो श्रीमतीको हातमा र छोरीको चाहिँ घुँडाको माथि प्लेट चाहिँ जुन कटोरी हो त्यो फुटेको चाहिँ थिएन, तर पछाडिको त्यो खुट्टाको पछाडिको मसलको भाग चाहिँ एकदमै धेरै घाउ ठुलो थियो, किनकि मासु त्यहाँबाट लुचेर उसले लगेको थियो। हामीले के सोच्यौँ भने सिँचाइको लागि अब गाउँको किसानहरूले चाहिँ निकुञ्जको भित्रबाट भएर बाहिर निस्किने जुन एउटा मात्रै मुहानको पानी र त्यो पानी चाहिँ सुक्खायामको समय भएको कारणले गर्दा धेरै पानी नभएको र थोरै पानीमा जता बढी पानी छ उतै आउने उसको स्वाभाविक हो। अनि आहार खोज्दै आउने बेलामा उसलाई त यो राष्ट्रिय निकुञ्जको सिमाना हो, यो बाहिर हो, यो बाहिर नजाउँ भन्ने त हुँदैन। जङ्गल अब एउटा पानीभित्र रहने जातलाई त्यसपछि ऊ पानीमा जता पानी बग्दै बग्दै आयो उतै ऊ आउँदै गरे ऊ गाउँमा आइपुग्यो। उसलाई गाउँमा आइपुगेपछि ऊ भोकको समयमा चाहिँ सबैभन्दा सजिलो के आहार हुनसक्छ भन्ने बेलामा चाहिँ उसले सजिलो जस्तो रोजेर मेरो छोरी चाहिँ त्यो बेलामा परेको।
त्यो खोलाको किनारमा छोरी हुनुहुन्थ्यो त्यति बेला?
हजुर, त्यही कुलो सिँचाइको लागि ल्याइ गाउँमा ल्याइएको कुलामा। त्यसरी त्यो बेलामासम्म त त्यहाँ हाम्रो गाउँमा त्यसरी गएको घटना भएको थिएन, पहिलो घटना हो सर। त्यसपछिको घटना के भयो भने जब हामी एम्बुलेन्समा मेरो परिवार, म र छोरीलाई लिएर हामी हस्पिटल गयौँ। हस्पिटल गइसकेपछि अब त्यस बेला त हामी उपचारकै क्रममा आफ्नो ख्याल गर्नु पऱ्यो, उपचारमै लाग्यौँ। र पछि हामीले किनकि यो त एउटा वन्यजन्तुबाट घाइते भएका छौँ र यो वन्यजन्तुबाट घाइते भइसकेपछि केही राहत हुन्छ कि हुन्न भन्ने कुरामा बर्दिया राष्ट्रिय निकुञ्जको कार्यालय प्रमुखसँग त्यहाँको कर्मचारीहरूसँग सरसल्लाह लिँदाखेरि चाहिँ त्यहाँबाट के जवाफ आयो भने गोही चाहिँ अहिलेसम्म मानवको लागि हिंस्रक जनावर हो भनेर सूचीकृत छैन। त्यस कारण सूचीकृत नभएको जनावरको आक्रमणमा घाइते अवस्थामा चाहिँ हामीले त्यसरी राहत दिन अथवा त्यो सहयोग छुट्याउन अथवा आर्थिक रूपमा केही पनि गर्न मिल्दैन भन्ने कुरा त्यहाँ आएपछि अब हामीले सबै खर्च आफ्नै तजबिजमा त्यसपछि अब त्यो घटनाले चाहिँ हामीलाई के सोचाइ भयो भने चाहिँ नेपालमा भएका यति ठुल्ठुला वन्यजन्तुको विज्ञहरूले पनि गोहीलाई मानवको लागि हिंस्रक छ भन्ने कुरा सूचीकृत हुने गरी थाहा नपाउनु भनेको कहिलेकाहीँ यो वन्यजन्तुभित्रको अध्ययनको गहिरो एउटा अध्ययन चाहिँ अझै अपुग हो कि भन्ने लाग्यो हामीलाई त्यो बेलामा चाहिँ। किनकि त्यो बेलामा बँदेल अर्ना परेको छ भने बाघ हात्ती गैँडा छोडेर अर्ना शुद्ध पर्छ, बँदेल शुद्ध पर्छ भने पानीको राजा हो गोही। अब त्यो पानीको राजा जस्तो त्यस्तो खतरा चिजलाई सूचीकृतमा नभेटिनु नसमेटिनु भनेको चाहिँ कहीँ न कहीँ अनुसन्धानमा अलिकति कमी नै हो त्यतिखेरको समयमा भन्ने हामीलाई लाग्छ। त्यसपछि अलिकति पत्र पत्रिकाहरूले राष्ट्रिय लेभलमा सूचनाहरूलाई व्यापक गरिदिने काम भयो। त्यसपछि राष्ट्रिय निकुञ्ज विभाग र त्यहाँ रहेका जिम्मेवार व्यक्तिहरूले चाहिँ त्यसको विषयमा एउटा छलफलको एजेन्डा उठ्यो। उठेपछि हामीले पछि थाहा पायौँ, हाम्रो उपचार हुने क्रममा पछि चाहिँ केही महिनापछि चाहिँ गोही पनि अब चाहिँ वन्यजन्तु हिंस्रक जनावरको रूपमा सूचीकृत भयो र अब चाहिँ त्यो सूचीकृत भएर आइसकेपछि कानुन बन्न आइसकेपछि अबको हुने कुनै पनि त्यस्तो घटनाहरूमा गोहीले आक्रमण गर्दाखेरिको घटनाहरूमा चाहिँ अरू जनावरले जस्तै राहत व्यवस्था हुने भनेर सूचीकृत भएको कानुनले चाहिँ हामीले थाहा पाइँदाखेरि त्यो चाहिँ हामीलाई खुसी।
वर्ष भनिरहनु भएको छ होइन?
प्रकृतिभित्र सबैको आफ्नो महत्त्व र भूमिका छ। प्रकृतिको प्रणालीलाई एउटा स्वस्थ राख्नलाई, इभन म स्वस्थ हुन लागि पनि तिनीहरूको पनि कहीँ न कहीँ रोल छ। र अहिले म प्रकृति एउटा नेचर गाइड भएर काम गर्दै गर्दा गहिरोसँग बुझ्ने कुरा के हो भने प्रकृतिभित्र जब म रमाइरहेको छु भने त्यो रमाउनको पछाडि सँगसँगै मलाई आय आर्जनदेखि लिएर आफ्नो जीविकोपार्जन सँगसँगै अनि आफ्नो जीवनलाई त्यो प्रकृतिभित्र कसरी सन्तुलित तरिकाले राख्ने भन्ने विषयमा मलाई त्यो प्रकृतिले शिक्षा दिएको छ। त्यस कारणले गर्दा मेरो छोरी त्यो घाइते भएको छोरी, दुइटै घाइते भएको छोरीहरू पनि पछि एससी पास गरेर कोभिडको यो लकडाउन भएको बेलामा नेचर गाइड तालिम खोल्ने बेला उनीहरू शुद्धले होइन हामी चाहिँ वाइल्ड लाइफको अझै सिक्ने इच्छा छ र त्यस ठाउँमा काम गर्ने इच्छा छ भनेर मेरो दुइटै छोरीहरूले चाहिँ नेचर गाइड ट्रेनिङ गरेछ। चुनौतीपूर्ण छ। वन्यजन्तुलाई उनको आनी बानी र परिस्थितिलाई हामीले सरल तरिकाले अलिकति गहिरो तरिकाले बुझेनौँ भने कस बेला हाम्रो जम्का भेट हुँदा उनको परिस्थितिलाई बुझेनौँ भने घटना दोहोरिन सक्छ, हुन सक्छन् भन्ने कुरालाई एकदम अलिकति गम्भीर एउटा त्यसको ख्याल गर्नु चाहिँ जरुरी छ। अब हामीले अब धन्नै अहिले म 1997मा मैले नेचर गाइड ट्रेनिङ गरेको हो। 29 वर्षको कति उतार चढाव वन्यजन्तुसँग हुँदाखेरि पनि कहिले पनि म अहिले पनि राष्ट्रिय निकुञ्जभित्र होस् या बाहिर घुम्दाखेरि वन्यजन्तुलाई जहिले आदर गरेर म तिनीहरूको आनी बानी र परिस्थितिलाई हेरेर त्योभित्र उनीहरूसँग घुम्न जाने बेला, पाहुनाहरूलाई पनि देखाउने बेला त्यो लागेको एउटा सन्तुलित वातावरणमा मैले आफूलाई आफूले भुलाउने र डुलाउने गर्छु। यहाँ यो ठाकुरद्वारा क्षेत्र चाहिँ मानिसहरू चाहिँ पहिलाको भन्दा धेरै वन्यजन्तुप्रतिको एउटा शिक्षाले धेरै पहिलाभन्दा जानकार छन्। वन्यजन्तुलाई हामीले बचाउनुपर्छ भन्ने हिसाबमा पनि उनीहरू सकारात्मक देखिन्छन् भने सँगसँगै चुनौती के हो भने कुनै पनि सामान्य या ठुलो घटना घट्दाखेरि सरकारको दायित्व त्यहाँनिर अलिकति बढी के देखिन्छ भने बाली बिमा, पशु बिमा, घर बिमा र त्यो बफर जोनभित्र बस्ने मानिसहरूको प्रत्येकको बिमा सुनिश्चित गर्ने गरी व्यवस्थापन भइदियो भने हरेक मानिसलाई अनि संरक्षणप्रतिको माया र सम्बन्धमा अझ बढी नजिकबाट काम गर्ने र संरक्षणमा टेवा पुगाउने गरी उनलाई त्यो भित्रबाट जागरुकता आउँछ सर। त्यो चाहिँ अझै अब विभिन्न सङ्घ संस्थाहरूले सरकारले चासो कति ठाउँमा कुरा त बहसहरू छलफल त उठेको देखिन्छ सर, तर पनि अहिले पनि त्यो कुरा अझै पूर्ण भएको छैन। मेरो आँखा अगाडि मेरो मामालाई पनि गैँडाले मारेको हो। त्यो भएर हामी कहीँ न कहीँ वन्यजन्तुको तरिका एउटा उनीहरूको जीवनबाट हामी आक्रमित हुँदै गर्दा अथवा पीडित हुँदै गर्दा पनि हामीले कहिले पनि तिनीहरूप्रति नकारात्मक सोच चाहिँ पलाएन। तिनीहरूले अब उनीहरूलाई मान्छे शिक्षित प्राणी हो, बौद्धिक प्राणी हो र त कैयौँ पटक हामी गल्ती गर्छौँ भने वन्यजन्तुले के शिक्षा पाएको छ र उनीहरूले चाहिँ मानिसको अवस्थालाई बुझेर यहाँ नगइदिउँ भन्ने। तर हामीले उनीहरूको परिस्थितिलाई बुझेर जब उनीलाई आदर गर्छौँ र उनको अवस्थालाई एकदम नजिकबाट बुझ्छौँ भने, इभन हात्तीको जीवनी हेऱ्यो भने अनि बाघको जीवनी हेऱ्यो भने उनको आफ्नै तरिकाको जीवनशैली छ सर। अब त्यो अनुसारले उनीहरूले हिँडडुल गर्दा बस्दा अनि उनीहरूको परिस्थिति कस्तो छ भने उनीहरूलाई मानिसले कुनै पनि ठाउँ डिस्टर्ब नहोस् भन्ने होइन, तर उनीहरूलाई चाहिँ आफ्नो वासस्थानको हिँडाइमा आदर एउटा उनीहरूले संरक्षण, त्यहाँ मान्छेको एउटा भूमिकाको सकारात्मक भूमिकाले उनीहरू पनि जोगिउन् र तिनीहरूसँगको एउटा हाम्रो अट्याचमेन्ट पनि राम्रो होस् भनेर प्रकृतिले एउटा सन्तुलित रूपमा हामीलाई ठाकुरद्वारा जस्तो ठाउँमा हामी संवेदनशील ठाउँमा छौँ, बसेका छौँ। यहाँ हात्ती, गैँडा, बाघहरू प्रशस्तै छन् र पनि हामीले ती ठाउँहरूलाई अहिले पनि यहाँनिर हेऱ्यो भने यो ठाउँहरूमा वन्यजन्तुको जनघनत्वको हिसाबले घटनाक्रमहरू चाहिँ धेरै कम छ। कारण के हो भने यो नजिक भएका मान्छेहरूले जनता त्यो जनावरहरूको आनी बानीलाई बुझ्यो कारणले गर्दाखेरि त्यो बुझेको कारणले गर्दाखेरि सन्तुलन मिलेको छ। जब सन्तुलन मिल्दैन अनि त्यसपछि द्वन्द्व बढ्ने कारण त्यो हो। सबैभन्दा मुख्य कुरा वन्यजन्तुको आनी बानी र व्यवहारलाई मान्छेले जब गम्भीर रूपमा अध्ययन नगरेर, अवस्थालाई नबुझिएर, जब मान्छे लापरवाही ढङ्गले उनीहरूको आनी बानीलाई लापरवाही ढङ्गले नबुझेर आफ्ना काम क्रियाकलापहरूलाई एकदम उनीहरूलाई डिस्टर्ब हुने गरी, उनलाई रिस उठ्ने गरी, उनको आनी बानी अथवा उनको बाटोघाटोमा उनको आवतजावतमा डिस्टर्ब हुने गरी जब हाम्रा क्रियाकलापहरू बढी हुन्छन् अनि त्यसले चाहिँ द्वन्द्व सिर्जना गर्छ। जङ्गली हात्तीले हामीले सिकेको र व्यवहारिक रूपमा पनि हामीले थाहा पाएको कुरा के हो भने 100 वर्ष अगाडि उनीहरूको पुर्खा हिँडेको छ भने त्यो 100 वर्ष पछाडि भएको त्यो पुस्ताले त्यो ठाउँबाट हिँड्न कोसिस गर्छ। अब त्यो ठाउँबाट हिँड्ने कोसिस गर्ने बेला त 100 वर्ष अगाडि त ठुलो चारकोसे झाडीको जङ्गल उनीहरूको वासस्थान थियो भने अहिले पक्की घर, मान्छेको आउजाउ गर्ने, बस्ने, खेतीयोग्य जमिन बनाएर उनीहरू बसिरहेका छन्। अब त्यो हात्तीलाई यो थाहा हुँदैन कि अब यो चाहिँ गाउँ बस्ती भइसक्यो भन्ने। अनि मान्छेले के सोच्छ भने चाहिँ हाम्रो गाउँमा हाम्रो घरमा आयो भनेर सोच्छ। उनीहरू पनि आफ्नै घरमा गएको हो, जान त हात्ती पनि आफ्नो पुर्खा गएको ठाउँमा गएको हो। तर मान्छेले के गर्यो भने हाम्रो घरमा आयो भनेर हाम्रो दुइटाको हाम्रो भन्ने ठाउँमा चाहिँ द्वन्द्व त्यहाँ सिर्जना किन भयो भन्नुहुन्छ भने हात्ती पनि आफ्नो पुर्खाले हिँडेको र बसेको ठाउँ भएको कारणले त्यहाँ सम्झेर आएको छ र मान्छेले उनीहरूको भएको घर भएको ठाउँलाई भित्काएर आफ्नो घर बनाएर मेरो घर भनेर बसिरहेको, दोष हात्तीको होइन सर। अनि मान्छेले के गर्छ भने त्यसपछि हात्ती हाम्रो गाउँमा आयो, हाम्रो घर भत्कायो, अनि त्यसपछि अनि हात्तीलाई रिस उठ्ने गरी आगो बालेर अब के के गरेर हुन्छ। अनि त्यो बेला पनि मान्छेले भाग्ने एउटा वैज्ञानिक तरिका अपनाउँदैन कि चारैतिरबाट घेरा हालेर हात्तीलाई बिचमा राखिदिन्छ सर। अनि एउटा घेराको एउटा ठाउँ त तोड्नु पऱ्यो नि त उसले बाहिर निस्किनुको लागि। त्यस्तो बेलामा चाहिँ बढी मानवको तपाईँको घटनाहरू बढेको हामीले यो ठाउँमा देख्छौँ सर। वन्यजन्तुलाई आवश्यक पर्ने त्यो वातावरणीय व्यवस्थापनमा अझै पनि बर्दिया राष्ट्रिय निकुञ्जको धेरै ठाउँ चाहिँ सुक्खा क्षेत्रहरू छ, जसको कारणले गर्दाखेरि सीमित ठाउँहरूमा पानीको स्रोतहरू भएको कारणले ती जनावरलाई अलि आउजाउमा मुभमेन्ट बढी भएको कारणले गर्दाखेरि बिचमा पर्ने बेलामा कुनै पनि समयमा मानवको हिँडडुल भयो भने तिनीहरूलाई त्यो बिचमा त्यस्तो ठाउँमा द्वन्द्व हुनसक्छ। बर्दिया राष्ट्रिय निकुञ्जको बिचमा भएको यो पूर्व पश्चिम राजमार्गको उत्तरी क्षेत्रहरू चाहिँ असाध्यै सुक्खा क्षेत्र छ। त्यो क्षेत्रको बाघलाई पनि पानी खानको लागि हाइवे नाघेर आउनुपर्ने अनि त्यहाँको पोखरीमा आउनुपर्ने कारणले गर्दाखेरि हाइवेमा त उसलाई त उसको त आउने जाने बाटो नाघ्नुपर्ने भयो। अनि त्यो कारणले एउटा हुन्छ भने अर्को कुरा के छ भने यो जङ्गली जनावरहरूलाई चाहिँ उनको कस बेला मिटिङको सिजन हो, कस बेला बच्चासँगको अवस्था छ, कस बेला घाइते छ, कस बेला भोको अवस्थामा खाना खोजिरहेछ, त्यो परिस्थितिलाई मानिस जातिले चाहिँ बुझ्नु जरुरी छ। अब विशेष गरेर त यो उपायहरूको खोजी गर्ने हो भने सर अब उनीहरूको जहाँ बसिरहेका छन् त्यो ठाउँमा डिस्टर्ब नहुने गरी रमाउने गरी वातावरण सिर्जना गर्नुपर्छ र जहाँनिर उनीहरूको बढी हिँड्ने कोरिडोरहरू छ त्यो कोरिडोरहरूमा मानव जातिको अथवा बस्तीहरूको व्यवस्थापनलाई अलिकति साइड लगाएर त्यो ठाउँहरूलाई अलि बढी उनीहरूको फ्रेन्डली अब वन्यजन्तु मित्र फ्रेन्डली वातावरण सिर्जना गर्नु जरुरी छ। जस्तै अब यो बर्दिया राष्ट्रिय निकुञ्ज यो खाता कोरिडोर भएर इन्डियासँगको वनमा जोडिन्छ भने अब अहिले हामीले देखिरहेका छौँ सर, हिजो पनि हजुरले बाघ देख्नुभयो, जुन ठाउँमा हात्ती देख्नुभयो, त्यो ठाउँको तलतिरपट्टि हेऱ्यो भने पत्थरबोजी गाउँ चाहिँ एक किसिमले कोर एरिया जस्तोमा अब त्यो गाउँ बिचमा छ। त्यो मानव जाति आफैमा त्यो गलत ठाउँमा बस्यो भन्ने होइन, तर उनीहरूले आउजाउ गर्दा अब त्यो वन्यजन्तु पनि आउजाउको मुभमेन्टमा धेरै पटक चाहिँ जम्का भेट भएका छन्, घटनाहरू भएका छन्। अब त्यस्ता ठाउँहरूलाई बस्ती व्यवस्थापन गरेर वन्यजन्तुलाई उनीहरूको आउजाउमा डिस्टर्ब नहुने गरी। मैले त अब झन्डै 29-30 वर्षमा अहिले वाइल्ड वन्यजन्तुमा काम गरेको र पर्यटन पेसामा लागिरहँदा मैले बर्दिया मात्रै नभएर नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेश सुदूरपश्चिमको धेरै जिल्लाहरूमा ट्रेकिङ गाइडको रूपमा जाने अवसर पनि पाएँ। सँगसँगै बर्दिया एउटा यस्तो ठाउँ हो जो वन्यजन्तु प्रकृतिको लागि संसारमै एक किसिमको नमुना ठाउँ हो सर। त्यस कारणले गर्दा मैले अरू पेसालाई नरोजेर यही पेसामा म किन आफूलाई चित्त बुझाएँ र यसमा रमाएँ भने प्रकृतिभित्र जब हामीले गहिरिएर बुझ्छौँ भने हामीले हाम्रो जीवनको भित्री अर्थमा हामीले सिक्ने धेरै चिजहरू त्यहाँभित्र प्रकृतिले हामीलाई सिकाउँछ जीवनशैलीमा। मेरो श्रीमतीले पनि त्यस कारणले गर्दाखेरि उनी पनि वन्यजन्तुसँग आफू पीडित भएर पनि कहिल्यै पनि बाघ आयो हात्ती आयो किन आयो होला भन्ने प्रकारले इन्कार गरेको अवस्था कहिल्यै पनि भएन। तर उनी जहिले पनि संरक्षण गरौँ भन्ने र छोरीले पनि त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ वन्यजन्तु पीडितहरूको सँगै बिचमा काम गर्ने, भोलि बिहान एउटा राम्रो एउटा व्यक्ति बन्छु भनेर मेरो माइली जो वास्तवमा गोहीबाट पीडित छोरी हो, त्यसले उसले समुदायमा म आएर भोलि बिहान जनचेतनामूलक संरक्षणमा जनचेतनामूलक कामसँगै म जस्तो अब स्वास्थ्यमा आवश्यक पर्ने त्यस्तो पीडितहरूको बिचमा के गर्दाखेरि अझ उचित हुन्छ भनेर उनले चाहिँ त्यही स्वास्थ्य क्षेत्रलाई रोजेर अनि छोरीले त्यो काम अब गर्दैछ। अब संरक्षण र यो मानवको बिचको व्यवस्थापनलाई यो चुनौती न्यूनीकरण गर्नलाई बर्दिया राष्ट्रिय निकुञ्जले थेग्न सक्ने, धान्न सक्ने बाघ, हात्ती, गैँडा कति हो पहिला त्यसको वैज्ञानिक अनुसन्धान गरौँ र तिनलाई चाहिने आहार कति हो, तिनलाई चाहिने घाँसे मैदानदेखि लिएर विविध व्यवस्थापन गर्नुपर्ने चिजहरूको लागत कति हो, तिनलाई कसरी गर्दाखेरि व्यवस्थित हुन्छ, सँगसँगै त्यसका छेउछाउमा बस्ने मानिसहरूलाई कसरी सुरक्षित व्यवस्थापन गर्ने अथवा सुरक्षित साथ राख्ने, तिनीहरूको लागि पनि एउटा जस्तै अब अघि नै हामीले भन्यौँ खेतीको बाली बिमा, पशु बिमा, घर बिमा र मान्छेको त्यो वन्यजन्तुबाट कुनै पनि घटना भयो भने अहिले हामीले हेरेका छौँ कैयौँ पटक चाहिँ कुनै मान्छे वन्यजन्तुबाट मृत्यु भयो भने राज्यलाई पनि के सजिलो हुन्थ्यो भने यदि बिमा छ अलरेडी भने त्यो बिमाले चाहिँ दिने सहयोगले चाहिँ उनीहरूलाई धेरै राहत हुन्छ बचेको परिवारलाई।
मात्रै राखौँ।
अन्त बिमा नभइदिनाले सीमित मात्रै राष्ट्रिय निकुञ्जले तजबिज गरेर दिने जुन अब मध्य क्षेत्र विकास समितिले जुन तजबिज बनाएको कानुन अनुसार अहिले 10 लाख रुपियाँ छ, 10 लाखले के उपचार हुन्छ, के संरक्षण अथवा उनीहरूलाई कन्भिन्स गराउँछ त? हुँदैन अहिलेको समयअनुसार। हामीले बर्दिया राष्ट्रिय निकुञ्जलाई एउटा संसारकै एउटा राष्ट्रिय नमुना राष्ट्रिय निकुञ्ज हो भन्दै र गर्व गर्दै गर्दा त्यो ठाउँको सरोकार छिमेकमा बस्ने सरोकारवाला सबै जनताले पनि त्यो भित्रबाट महसुस हुने गरी गर्व हुने गरी उनलाई सुरक्षित नीतिगत व्यवस्थापनमा सुरक्षित राख्ने न्याय दिएन सर। हामी धेरै पटक चाहिँ इभन घाइतेहरू हुँदाखेरि हेर्दा अब हामी वाइल्ड लाइफमा जुन काम गर्ने, वन्यजन्तुमा काम गर्ने हामी नेचर गाइडहरू छौँ, हाम्रो पनि आफैले गरेको बिमाभन्दा राज्यले गरेको बिमा छैन सर। यसलाई हाम्रो आगामी पुस्ताहरूको लागि अहिलेको जस्तै अवस्थामा हस्तान्तरण गर्ने हो भने, अझ उत्कृष्ट बनाउने हो भने राज्यले संरक्षणको नाउँमा जति पनि संसारबाट ल्याएका विभिन्न दात्री निकायका जति पनि आर्थिक सहयोगहरू छन् तिनलाई उचित ठाउँमा सही ठाउँमा व्यवस्थापन हुने गरी खर्च गर्नुपर्छ। अनि त्यसले नै भोलि बाघ बर्दिया राष्ट्रिय निकुञ्ज मात्रै नभएर नेपालको एउटा गर्व गर्ने संरक्षित जनावर हो भन्दै गर्दा यसले कैयौँ पर्यटनको विकास सँगसँगै पूर्वाधारको विकास सँगसँगै यसको धेरै आर्थिक पाटोलाई पनि यसले पर्यटनको लाइनबाट होस् या स्थानीय जनतालाई आय आर्जनदेखिसँग जोडेर होस्, यसले चाहिँ ठुलो एउटा सहयोग गर्छ भन्ने हामीलाई लाग्छ। अब संरक्षणमा चाहिँ यो राष्ट्रिय निकुञ्जको आन्तरिक कर्मचारीले मात्रै, सुरक्षा निकायले मात्रै सुरक्षा गरेर सम्भव छैन सर। यो आम जनताले यो मेरो हाम्रो सम्पत्ति हो र हामीले पनि यसलाई त्यत्तिकै चासो दिएर संरक्षण गर्नुपर्छ भन्ने लेभलबाटको त्यो सम्बन्धमा परिपूरक भयो भने यसले दिगो विकास र संरक्षण सँगसँगै हुन्छ र मानव जातिको र संरक्षणको पनि त्यत्तिकै एउटा महत्त्वपूर्ण सह अस्तित्व र सहकार्य हुनसक्छ सर। त्यसको लागि चाहिँ मैले अघि नै सरलाई मैले दोहोऱ्याएँ, नेपाल सरकारले संरक्षणको नाममा हामीले कार्बन उत्सर्जन गरे बापत पाउने जति पनि फन्डहरू छन् संसारभरिबाट जति पनि हामीलाई वन्यजन्तु र संरक्षणको लागि भनेर आउने जति पनि आर्थिक सहयोगहरू छन् तिनी फन्डहरूबाट बाली बिमा, पशु बिमा, घर बिमा र मान्छे स्थानीय जनसमुदायको बिमा गरिदिने बित्तिकै त उनीहरू अटोमेटिक कन्भिन्स हुन्छ। त्यो अहिलेसम्म भएको बर्दियाको पर्यटन भनेको चाहिँ यो जहिले पनि वन्यजन्तुसँग जोडिएर मात्रै यसको अर्थ लाग्छ सर। त्यस कारणले हामी बर्दिया राष्ट्रिय निकुञ्जको एउटा आँगनमा छौँ र त्यो आँगनमा बस्दै गर्दा बर्दिया राष्ट्रिय निकुञ्जको भएको सम्पदाहरूलाई देखाएर हामीले आफ्नो व्यवसायलाई र पर्यटनलाई अगाडि बढाउने लागेका छौँ। र यसले केही कुराहरू नीतिगत रूपमा नेपाल सरकारले त्यो कुरालाई गम्भीरपूर्वक अलिकति रुचि दिएर काम गरिदियो भने अझ त्यसले पर्यटनलाई अझ वन्यजन्तु एउटा इको फ्रेन्डली हुने गरी र बर्दियाले अझ धेरै पर्यटक पाएर धेरै आर्थिक लाभ हुने गरी यसले अगाडि बढ्न सक्थ्यो भन्ने हामीलाई आशा छ। किनकि अहिले पनि नीतिगत रूपमा केही कुराहरू अहिले पनि कन्फ्युज छ सर। अब स्थानीय समुदायलाई खास त मध्यवर्ती क्षेत्रको अवधारणामा हेऱ्यो भने चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा उठेको राजस्वको 30 देखि 50% स्थानीय जनसमुदायले पाउने भन्ने छ नीतिगत रूपमा। तर व्यवहारिक रूपमा हेऱ्यो भने त्यो हामीले पाएको अनुभव छैन। तर व्यवहारिक रूपमा अहिले अस्ति हामीलाई लेटेस्ट डाटामा 22%, 22% भनेको 50% त होइन सर। भनेपछि अब त्यो उठेको भए एटलिस्ट त्यसलाई कार्यान्वयनको ठाउँमा बस्ने स्टेक होल्डर जुन जिम्मेवार व्यक्तित्व हुनुहुन्छ उहाँहरूले त्यसलाई हुबहु लागू गरिदिनु पर्यो, त्यसले मात्रै राम्रो हुन्छ। अर्को कुरा के छ भने जस्तै बर्दिया राष्ट्रिय निकुञ्जमा अहिले पनि राफ्टिङ गर्न आउने जुन पर्यटकहरू हुनुहुन्छ, पहिला के थियो भने एउटा पर्यटकले राफ्टिङ गर्न आउनुभयो भने राफ्टिङ गर्दाखेरि उहाँले राष्ट्रिय निकुञ्जको पर्मिट अनुमति शुल्क बुझाउनुहुन्थ्यो, त्यसपछि राफ्टरको पर्मिट बुझाउनुहुन्थ्यो र अनि त्यसपछि अनि कुन कम्पनीबाट जाने जानुहुन्थ्यो। अब अहिले कस्तो भइदियो भने सर, चारजना गयो भने नि एउटा राफ्टरको पर्मिट त एउटै हुनुपर्ने हो नि। एउटा व्यक्तिले प्रति व्यक्ति प्रति राफ्टर भन्ने शब्दले चाहिँ हामीलाई राफ्टिङ प्रोग्राम चाहिँ एकदमै महँगो भयो सर। अब जस्तै 5जना विदेशीहरूले लानु पर्यो अथवा स्वदेशीलाई लानु पर्यो भने नीतिगत रूपमा अहिले के राखिदियो भने प्रति व्यक्ति प्रति राफ्टरको कारणले गर्दाखेरि एउटा पर्यटकले 1500 रुपियाँ दैनिक र 4000 रुपियाँ राफ्टरको शुल्क, र 4000 रुपियाँले के गर्यो भने 5जना जाँदा 5 चौको 20,000 रुपियाँ राफ्टरको पर्मिट भयो र 1500ले प्रतिदिनको उनको पार्क पर्मिट त छँदैछ। त्यसले गर्दा के हो भने एउटा राफ्टरलाई प्रत्येक व्यक्तिले अलग अलग अनुमति लिनु पर्यो। हामीले विभागमा पनि कुरा राख्दाखेरि चाहिँ यो चाहिँ टाइपिङ मिस्टेक हो, यसलाई चाहिँ सुध्रिनुपर्छ भनेको भयो। तर यो टाइपिङ मिस्टेक भएकोलाई सच्याउनको लागि भनेर आज 4-5 वर्ष भइसक्यो सर, त्यो हामीले पेस गरेको फाइलहरू अहिले पनि छ। अब
जस्तो मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति पनि त छ नि, त्यसको भूमिका चाहिँ के हो त?
हजुर सर, अब त्यो चाहिँ पार्क र यो मानिस समुदाय स्थानीय समुदायको बिचको एउटा पुलको रूपमा समन्वय गर्ने काम हो उनीहरूको। त्यो उहाँहरूले नीतिगत रूपमा उहाँको पहुँचभन्दा माथि पुग्यो सर त्यो, किनकि राष्ट्रिय निकुञ्ज विभागमा गयो, विभागबाट त्यो ड्राफ्ट भएर कानुन मन्त्रालयमा गयो, कानुन मन्त्रालयबाट फेरि मन्त्री परिषदको क्याबिनेटले अनुमोदन गरेपछि बल्ल त्यो सचिएर आउने भएको कारणले गर्दाखेरि यो मध्यवर्ती क्षेत्र विकास समितिको पनि त्यो ठाउँसम्म पुगेन सर। वन्यजन्तु र मानिस बिचमा यो एकदमै गयो राम्रो कुरा के हो भने सरले उठाइदिनु भएको, यसलाई हामीले त्यो जनावरलाई देखेर डरायौँ भने त्यो डर लाग्दो होला, तर त्यो चिजको सबै चिजको प्रकृतिको सृष्टिभित्र जब त्यसलाई हामी हेर्दा रमायौँ भने हामीलाई खुसी दिने चिज हो, अनि त्यसले हामीलाई वास्तवमा भुलाउने चिज हो। त्यस कारणले गर्दा संसारका धेरै मानिसहरूले चाहिँ बाघ डरलाग्दो हो भन्छन्, तर हेर्न आउँछन्। कारण के भने चाहिँ त्यो भित्रको सुन्दरताले अनौठो तरिकाले मान्छेलाई खुसी दिने काम गर्छ सर।
अरबौँ मान्छेहरूको बिचमा होइन जम्मा 5600 बाघ छन्, त्यस कारण पनि दुर्लभ छ, त्यस कारण पनि हेर्नलाई लालायित छन् सबै।
हो, बाघ छन्, दुर्लभ छन्, हो, लालायित छन्। अनि तर हामी त यहीँ प्रत्यक्ष आफ्नो आँगनमा हेरिरहेका छौँ। अब त्यो जनावरलाई हामीले यति आफ्नै आँगनको वरिपरि हामीले हेर्न पाउनु भनेको चाहिँ संसारका लाखौँ खर्चेर आउने मान्छेले कति टाढा आउनुपर्छ। त्यस कारण पीडा भोगेर नै हामी वन्यजन्तुसँग रमाएका छौँ, खुसी छौँ र संरक्षणमा सहकार्य गर्ने चाहन्छौँ।